नमस्कार। आज हामी पैसालाई हेर्ने एउटा बिल्कुलै फरक तरिकाबारे कुरा गर्दैछौँ।
नमस्ते।
हामीले सानोदेखि नै पैसा बचाउनुपर्छ, जम्मा गर्नुपर्छ भनेर सिकाइयो, होइन त? तर आज हामीले केलाउन लागेको स्रोतले त भन्छ, बचतले होइन, सोचले धनी बनाउँछ।
हो, र यो आइडियाले त हाम्रो पुरै धारणालाई नै हल्लाइदिन्छ भन्दा फरक पर्दैन।
हल्लाइदिन्छ मात्रै होइन, यसले एउटा निकै आधारभूत प्रश्न पनि खडा गर्छ।
एकदम। हामीले जीवनभर दुःख गरेर पसिना बगाएर पैसा जम्मा गर्छौं, तर के त्यो जम्मा गरेको पैसाले मात्रै साँच्चै आर्थिक सुरक्षा देला त?
हो, यही हो प्रश्न।
स्रोतको मुख्य तर्क नै यही हो के बचत गरेर तपाईँ गरिब हुनबाट त बच्नुहोला, तर धनी बन्नुहुन्न। यो दुईटामा आकाश जमिनको फरक छ।
हो, गरिब हुनबाट बच्नु र धनी बन्नु बीचको फरक। कुराकानी यहीबाट सुरु गरौँ न। हामी सबैको दिमागमा बचत गर्नु भनेको नै आर्थिक सफलताको पहिलो खुड्किलो हो भन्ने गहिरोसँग बसेको छ।
बसेको छ।
तर स्रोतले किन यसलाई पर्याप्त मान्दैन? के बचत गर्नु गलत हो त?
खै, गलत त होइन, तर अपुरो हो। स्रोतले एउटा सुन्दर भिन्नता देखाएको छ। बचतले तपाईँको पैसालाई बचाउँछ, अर्थात् खर्च हुनबाट जोगाएर एक ठाउँमा सुरक्षित राख्छ।
ठिक छ।
तर सोचले तपाईँको पैसालाई बढाउँछ, त्यसलाई काममा लगाएर वृद्धि गराउँछ।
एउटाले बचाउने, अर्कोले बढाउने।
हो, एउटा प्रक्रियाले पैसालाई निष्क्रिय बनाउँछ, अर्कोले सक्रिय। धेरैजसो मानिसहरू निष्क्रिय पैसाको थुप्रोमाथि बसेर आफूलाई सुरक्षित महसुस गर्छन्, तर उनीहरूले कहिल्यै सक्रिय पैसाको शक्ति बुझ्दैनन्। निष्क्रिय र सक्रिय पैसा, यो त सोच्नै पर्ने कुरा हो। यही आधारमा स्रोतले दुई किसिमको मानसिकताको कुरा गरेको छ, पुअर थिङ्किङ र वेल्थ थिङ्किङ।
हो।
नाम सुन्दा अलि कडा लाग्छ, तर यसको अर्थ के हो?
हो, शब्द अलि ठाडो सुनिन्छ, तर यसले हाम्रो आर्थिक व्यवहारको पछाडिको मनोविज्ञानलाई देखाउँछ। पोर थिङ्किङ भनेको सुरक्षा खोज्ने मानसिकता हो।
सुरक्षा खोज्ने हो। यो सोच भएका मानिसहरूको लागि ब्याङ्कमा रहेको पैसा नै सबैभन्दा ठूलो सफलता हो। उनीहरूको मुख्य लक्ष्य पैसा जम्मा गर्नु र त्यसलाई सकेसम्म नचलाउनु हुन्छ। उनीहरू जोखिम देख्ने बित्तिकै तर्सिन्छन्।
जुन स्वाभाविक पनि हो नि, होइन र? दुःखले कमाएको पैसा को गुमाउन चाहन्छ र?
चाहँदैन, एकदम स्वाभाविक हो।
तर वेल्थ थिङ्किङ चाहिँ कस्तो हुन्छ?
तपाईँले ठिक भन्नुभयो, डर स्वाभाविक हो, तर वेल्थ थिङ्किङले डरलाई व्यवस्थापन गर्न सिकाउँछ। यो मानसिकता अवसर खोज्ने हो।
अवसर।
हो, यसले पैसालाई थन्क्याएर राख्ने साधनको रूपमा होइन, अरू पैसा कमाउने औजारको रूपमा हेर्छ। यस्तो सोच भएका मानिसहरू जोखिमबाट भाग्दैनन्, बरु त्यसको हिसाब किताब गर्छन्।
हिसाब किताब।
हो, स्रोतले यसलाई क्याल्कुलेटिभ रिस्क भनेको छ। उनीहरूका लागि ब्याङ्क ब्यालेन्स भन्दा पनि ज्ञान र सिप ठूलो सम्पत्ति हो।
ज्ञान र सिप।
किनभने उनीहरूलाई थाहा छ, ज्ञानले नै पैसा कमाउने अनगिन्ती ढोका खोल्छ।
तर वेल्थ थिङ्किङको कुरा गर्दा हिसाब किताब गरेरै लिएको जोखिम पनि जोखिम नै हो। सबैजनासँग त्यो जोखिम मोल्ने क्षमता वा आँट हुँदैन नि।
हुँदैन।
सामान्य मान्छेले कसरी यो डरलाई जित्ने?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। वेल्थ थिङ्किङको अर्थ अन्धाधुन्द लगानी गर्नु वा जुवा खेल्नु कि मात्र होइन। यसको पहिलो खुड्किलो नै ज्ञान हो।
ज्ञान।
हो, जब तपाईँलाई कुनै क्षेत्रबारे राम्रो ज्ञान हुन्छ, तपाईँको लागि त्यो जोखिम घट्दै जान्छ। उदाहरणको लागि सेयर बजारबारे केही नजान्ने मान्छेको लागि त्यो जुवा हो।
हो, जुवा जस्तै लाग्छ।
तर जसले बजार, कम्पनी र अर्थतन्त्रको अध्ययन गरेको छ, उसको लागि त्यो हिसाब किताब गरिएको लगानी हो। डरलाई आँटले होइन, ज्ञानले जित्ने हो।
ए।
पोर थिङ्किङ डरमा आधारित हुन्छ, वेल्थ थिङ्किङ ज्ञानमा।
ज्ञानमा आधारित रणनीति। एक मिनट, तपाईँले रणनीति भन्नुभयो, मलाई एउटा कुरा याद आयो।
भन्नुहोस् न।
स्रोतमा सेनाको अनुशासनसँग पैसाको तुलना गरेको थियो। सुरुमा पढ्दा अलि अनौठो लागेको थियो, तर तपाईँको कुरा सुनेपछि अब अर्थ खुल्दैछ।
हो, त्यो तुलना एकदमै सान्दर्भिक छ।
त्यहाँ भनिएको छ, बचत भनेको अनुशासन हो, सोच भनेको रणनीति हो।
हो, र यो निकै शक्तिशाली तुलना हो। सोच्नुहोस् त, एउटा सेना छ जोसँग असाध्यै अनुशासित सिपाहीहरू छन्। उनीहरू हरेक दिन तालिम गर्छन्, नियम मान्छन्, तर
तर
उनीहरूसँग युद्ध जित्ने कुनै रणनीति नै छैन। के उनीहरूले युद्ध जित्लान्?
जित्दैनन्, असम्भव छ।
जित्दैनन्। अनुशासनले उनीहरूलाई अराजक हुनबाट मात्र बचाउँछ।
ठिक।
अर्कोतर्फ एउटा सेना छ जोसँग विश्वकै उत्कृष्ट रणनीति छ, तर सिपाहीहरू अनुशासनहीन छन्। के हुन्छ?
अराजकता। के होस्?
अराजकता। आर्थिक जीवन पनि ठ्याक्कै यही हो।
भनेपछि बचत अर्थात् अनुशासन मात्रै गर्ने मान्छे आर्थिक युद्धमा रक्षात्मक भएर बसिरहन्छ, केहीले जित्दैन।
जित्दैन।
अनि रणनीति मतलब सोच मात्रै भएको तर अनुशासन नभएको मान्छेले जे कमाउँछ त्यो पनि अराजकतामा उडाउँछ।
बिल्कुल, तपाईँले सार समात्नुभयो। अनुशासन बिना रणनीति कार्यान्वयन हुन सक्दैन र रणनीति बिना अनुशासनको कुनै अर्थ रहँदैन।
दुवै चाहियो।
चाहियो नै। यदि तपाईँसँग बचत गर्ने बानी छ, मतलब अनुशासन छ, तर त्यसलाई कहाँ र कसरी बढाउने भन्ने सोच, मतलब रणनीति छैन भने तपाईँको पैसा एकै ठाउँमा थन्किरहन्छ।
अनि समयसँगै त्यसको मूल्य घट्दै जान्छ।
हो, घट्दै जान्छ। तपाईँ आर्थिक रूपमा स्थिर देखिनुहोला, तर वृद्धि शून्य हुन्छ। त्यसैले यी दुई बीच सन्तुलन अनिवार्य छ।
अनुशासन र रणनीति दुवै चाहिने रहेछ। तर हाम्रो समाजमा, विशेष गरी विदेशमा दुःख गरेर कमाएको पैसालाई लिएर त
हो, यो महत्त्वपूर्ण छ।
मान्छेहरू रणनीतिभन्दा पनि सुरक्षामा बढी ध्यान दिन्छन् नि, होइन र? घर बनाउने, जग्गा किन्ने, ब्याङ्कमा पैसा राख्ने।
एकदमै, प्राथमिकता त्यही हुन्छ।
के यो सोचाइमा केही समस्या छ? स्रोतले त यसलाई झुटो सुरक्षा भनेको छ।
हो, र यो हाम्रो समाजको लागि निकै सान्दर्भिक विषय हो। विदेशमा कमाएको पैसाले एउटा घर बनाउँदा वा ब्याङ्कमा लाखौं जम्मा गर्दा जुन सुरक्षाको अनुभूति हुन्छ, त्यो वास्तविक हो।
वास्तविक हो, तर
तर त्यो स्थायी हो कि होइन भन्ने प्रश्न महत्त्वपूर्ण छ। स्रोतले यसलाई झुटो किन भन्यो भने यो सुरक्षा केही शर्तहरूमा टिकेको हुन्छ।
जस्तै?
जस्तै तपाईँको जागिर रहिरह्यो भने, तपाईँको स्वास्थ्य ठिक रह्यो भने वा तपाईँ काम गर्ने देशको अर्थतन्त्र स्थिर रह्यो भने।
कुनै एउटा शर्त मात्रै गडबड भयो भने त्यो सुरक्षाको पर्खाल भत्किन सक्छ।
ठ्याक्कै। भोलि कोभिड जस्तो अर्को महामारी आयो र जागिर गयो भने सबै सकियो।
के हुन्छ?
वा परिवारमा कसैलाई ठूलो स्वास्थ्य समस्या पर्यो भने त्यो वर्षौंदेखिको बचत कति महिना टिक्ला? त्यो बचतले तपाईँलाई तत्कालको लागि त पक्कै बचाउँछ, तर
तर त्यसले तपाईँको आम्दानीको स्रोतलाई फेरि सिर्जना गर्न सक्दैन।
हो, सक्दैन। यहाँ फेरि सोच वा रणनीतिको भूमिका आउँछ। यदि त्यो पैसालाई आम्दानीको अर्को स्रोत बनाउन लगानी गरिएको हुन्थ्यो भने एउटा जागिर गुम्दा पनि अर्कोतिरबाट आय भइरहन्थ्यो।
ए।
बचतले तपाईँलाई माछा दिन्छ, सोचले माछा मार्न सिकाउँछ के।
यी कुराहरू सुन्न त बचत गर्नु मात्रै पनि कति जोखिमपूर्ण रहेछ भन्ने थाहा भयो। यस्तो लाग्दैछ हामी जुन कुरालाई सबैभन्दा सुरक्षित मान्छौँ त्यो आफै एउटा पासो हुन सक्छ।
हो, पास हो।
स्रोतले यसलाई बचतको पासो भनेको छ र यसका तीनवटा खतरा पनि औँल्याएको छ।
हो, र पहिलो खतरा सबैभन्दा खतरनाक छ किनभने त्यो अदृश्य हुन्छ। त्यो हो मुद्रास्फीति।
इन्फ्लेसन।
इन्फ्लेसन।
यो तपाईँको पैसालाई धमिराले खाए जस्तै हो। तपाईँले आज ब्याङ्कमा 1 लाख रुपियाँ राख्नुभयो। 5 वर्षपछि हेर्दा अङ्क त 1 लाख नै देखिन्छ, तर के त्यो पैसाले आज किन्न सक्ने सामान किन्न सक्छ?
सक्दैन, महँगीले खाइसक्छ। सक्दैन। यदि मुद्रास्फीति औसतमा 7% मात्रै छ भने पनि हरेक वर्ष तपाईँको पैसाको खरिद शक्ति 7%ले घटिरहेको छ। तपाईँले थाहै नपाई तपाईँको बचत चुपचाप लुटिरहेको हुन्छ।
भनेपछि हामीले जुन पैसालाई सुरक्षित ठानेर ब्याङ्कमा राखेका छौँ त्यो त चुपचाप घटिरहेको रहेछ। यो त थाहै नपाई आफ्नो सम्पत्ति खरानी भएको हेर्नु जस्तै भयो।
त्यस्तै भयो।
दोस्रो खतरा त अझै स्पष्ट छ, अप्रत्याशित आपतकालीन अवस्था, इमर्जेन्सी।
यो त हामीले हाम्रै वरिपरि देखेका छौँ। एउटा गम्भीर रोग वा दुर्घटनाले परिवारलाई आर्थिक रूपमा 10-20 वर्ष पछाडि धकेलिदिन सक्छ।
सक्छ।
बचत भनेकै यस्तै आपतकालको लागि हो। तर यदि तपाईँको आम्दानीको स्रोत एउटै मात्र छ र बचत बाहेक अरू कुनै सम्पत्ति छैन भने एउटा ठूलो आपतकालले तपाईँलाई फेरि शून्यमा पुर्याइदिन सक्छ।
शून्यमा।
हो, यसले तपाईँलाई गरिब हुनबाट त बचाउला, तर तपाईँको आर्थिक वृद्धिको यात्रालाई पूर्णविराम लगाइदिन्छ।
र तेस्रो खतरा जुन मलाई सबैभन्दा रोचक लाग्यो त्यो हो राम्रा अवसरहरू छुट्नु।
Opportunity loss.
हो, स्रोतमा एउटा लाइन छ, बचत मात्रै गर्ने मान्छे सधैँ रक्षात्मक हुन्छ। यसले आर्थिक वृद्धिलाई कसरी रोक्छ?
यसलाई एउटा फुटबल खेलको रूपमा हेरौँ न। यदि तपाईँको टिमको एक मात्र उद्देश्य गोल खानबाट बच्नु हो भने के तपाईँले कहिल्यै गोल गर्न सक्नुहुन्छ?
सकिँदैन। डिफेन्समा मात्र खेलेर त खेल जितिँदैन।
सक्नुहुन्न। तपाईँ सधैँ आफ्नो गोल पोस्ट वरिपरि रक्षा गरेर बस्नुहुन्छ। बचत गर्ने मानसिकता पनि यस्तै हो।
तपाईँको सारा ध्यान पैसा नगुमाउनेमा केन्द्रित हुन्छ, बढाउनेमा होइन।
हो हो हो।
जब तपाईँको दिमागमा पैसा गुम्छ कि भन्ने डर हावी हुन्छ, तपाईँले लगानीका, व्यापारका वा आफ्नो सिप विकास गर्ने राम्रा अवसरहरू देख्नुहुन्न। देखे पनि छोड्देऊ, किन जोखिम लिने भनेर पछि हट्नुहुन्छ।
उदाहरण दिनुस् न।
मानौ एकजना शिक्षकले 20 वर्षसम्म हरेक महिना 5000 रुपियाँ बचत गर्नुभयो, तर त्यही 20 वर्षमा एउटा सामान्य जग्गाको भाव 50 गुणा बढ्यो।
ए,
उहाँको बचत बढ्यो, तर उहाँको खरिद शक्ति समाजको तुलनामा धेरै पछाडि छुट्यो। यही हो अवसर गुमाउनु भनेको।
यो त निकै डरलाग्दो चित्र भयो, बचतको पासोबाट उम्किनै नसकिने जस्तो। त्यसो भए यो पासोबाट उम्किने उपाय के हो त?
छ, उपाय छ।
के स्रोतले वेल्थ थिङ्किङ निर्माण गर्ने केही बाटो देखाएको छ?
अवश्य देखाएको छ, र ती उपायहरू कुनै रकेट विज्ञान होइनन्, एकदमै व्यावहारिक छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो वित्तीय ज्ञान बढाउने।
Financial knowledge.
हो, पैसा कसरी काम गर्छ, लगानीका विकल्पहरू के के हुन्, मुद्रास्फीति भनेको के हो, यस्ता आधारभूत कुराहरू नबुझिकन सही आर्थिक निर्णय लिन असम्भव छ।
अनि यो ज्ञानको लागि त ठुलै पढ्नुपर्छ भन्ने होला नि?
पर्दैन। एमबिए नै गर्नुपर्छ भन्ने छैन। किताब पढेर, यस्तै छलफलहरू सुनेर वा सफल मानिसहरूबाट सिकेर पनि यो ज्ञान हासिल गर्न सकिन्छ।
ज्ञानले आत्मविश्वास दिन्छ र जोखिमको डर कम गर्छ। दोस्रो कदम छ आम्दानीका स्रोतहरूलाई विविधीकरण गर्ने।
डाइभर्सिफाई गर्ने।
अर्थात् एउटा खुट्टामा मात्रै नउभिने।
एकदम। यसलाई फाइनेन्सियल सेफ्टी नेट पनि भन्न सकिन्छ। एउटा मात्र आम्दानीको स्रोत हुनु भनेको एउटा मात्र डोरी समातेर पहाड चढ्नु जस्तै हो।
त्यो डोरी चुडियो भने खस्यो।
खस्यो। तर यदि तपाईँसँग दुई तीनवटा डोरी छन् भने एउटा चुडिए पनि अर्कोले तपाईँलाई बचाउँछ।
जस्तै?
के गर्न सकिन्छ? जागिरसँगै सानोतिनो अनलाइन व्यवसाय गर्ने, आफ्नो सिपलाई प्रयोग गरेर कन्सल्टिङ वा फ्रिल्यान्सिङ गर्ने, वा थोरै पैसाले सेयर बजारमा लगानी सुरु गर्ने। यसले तपाईँको जोखिमलाई धेरै कम गर्छ।
तेस्रो कदम छ आफ्नो सिपमा लगानी गर्ने। यो त लगानीको सबैभन्दा सुरक्षित रूप हो जस्तो लाग्छ मलाई।
यो सबैभन्दा सुरक्षित मात्र होइन, सबैभन्दा बढी प्रतिफल दिने लगानी पनि हो।
कसरी?
तपाईँले आफ्नो ज्ञान र सिप बढाउन गरेको लगानीलाई न मुद्रास्फीतिले खान सक्छ, न बजारले डुबाउन सक्छ, न कसैले चोर्न सक्छ।
हो त।
तपाईँले आज एउटा नयाँ भाषा सिक्नुभयो वा डिजिटल मार्केटिङ सिक्नुभयो भने त्यसले तपाईँको कमाउने क्षमतालाई जीवनभरको लागि बढाइदिन्छ। वेल्थ थिङ्किङको मूल मर्म नै यही हो, आफूलाई नै सबभन्दा ठूलो र महत्त्वपूर्ण सम्पत्ति मान्नु।
र चौथो तथा अन्तिम कदम, जुन सायद सबैभन्दा गाह्रो पनि छ, दीर्घकालीन सोच बनाउने।
Long term thinking.
हामी त आजको भोलि नै परिणाम चाहने पुस्ता हौँ।
हो, र यही धेरै मानिसहरू चुक्छन्। धन निर्माण भनेको म्याराथन हो, 100 मिटरको दौड होइन।
म्याराथन।
हो, आज रोपेको आँपको बिरुवाबाट अर्को वर्ष नै फल आउँदैन। त्यसलाई समय दिनुपर्छ, हेरचाह गर्नुपर्छ। लगानी पनि त्यस्तै हो।
समय लाग्छ।
लाग्छ। आज गरेको सानो लगानीले चक्रीय ब्याजको शक्तिले गर्दा 10-20 वर्षमा कति ठूलो रूप लिन सक्छ भन्ने कुरा बुझ्नु नै दीर्घकालीन सोच हो। यसले तपाईँलाई बजारको छोटो अवधिको उतार चढाउबाट नडराउन र धैर्यवान बन्न सिकाउँछ।
त्यही भएर स्रोतले भनेको होला, थोरै पैसा भए पनि सही सोच भए भविष्य ठूलो बन्छ।
हो, ठ्याक्कै त्यही हो।
साँच्चै यो छलफलले पैसाप्रतिको मेरो पुरै दृष्टिकोण नै बदलिदियो। हामीले सुरु गरेको प्रश्नको उत्तर अब प्रष्ट हुँदै गएको छ।
छ।
स्रोतले अन्त्यमा धनको एउटा नयाँ परिभाषा दिएको छ, जुन मलाई निकै मन पर्यो।
के रहेछ?
धेरै बचत होइन, सही सोच नै साँचो धन हो।
हो, यो परिभाषाले आजको हाम्रो छलफलका सबै कुरालाई एउटै धागोमा उनेको छ। धनी हुनु भनेको ब्याङ्कमा कति शून्य छन् भन्ने मात्र होइन।
त्यसो भए के हो त?
धनी हुनु भनेको आफ्नो आर्थिक जीवनको लगाम आफ्नो हातमा हुनु हो। आफ्नो पैसामाथि आफ्नो नियन्त्रण हुनु हो।
पैसामाथिको नियन्त्रण।
हो, आफ्नो पैसालाई कहाँ, कहिले र कसरी परिचालन गर्दा त्यसले आफ्नो लागि काम गर्छ भन्ने ज्ञान र क्षमता हुनु नै वास्तविक धन हो। जब तपाईँ सुतिरहेको बेला पनि तपाईँको पैसाले तपाईँको लागि काम गरिरहेको हुन्छ, तब तपाईँ साँच्चै धनी हुनुहुन्छ।
अनि त्यो नियन्त्रण।
र यो नियन्त्रण बचतले होइन, सोचले मात्र दिन सक्छ।
निकै अर्थपूर्ण कुरा।
आजको यो गहिरो विश्लेषणबाट मैले के बुझेँ भने बचत र सोच दुवै चाहिन्छ, तर दुवैको भूमिका फरक छ।
एकदम। बचत अल्पकालीन सुरक्षाको लागि हो, आपतकालको लागि हो, तर सोच दीर्घकालीन वृद्धिको लागि हो, भविष्य निर्माणको लागि हो।
हो, स्रोतको भाषामा भन्नुपर्दा बचतले आज बचाउँछ, सोचले भोलि बनाउँछ।
एकदम सही निष्कर्ष। अनुशासन अर्थात् बचत र रणनीति अर्थात् सोच, यी दुवैको सन्तुलन नै आर्थिक सफलताको साँचो हो।
आजको यो विश्लेषणलाई यही अन्त्य गरौँ, तर जानुअघि श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ, जुन यही स्रोत सामग्रीबाट प्रेरित छ।
हुन्छ।
विदेशमा कमाएको पैसाले घर त बनाउला, तर के त्यसले साँच्चै भविष्य पनि बनाउँछ? एउटा भौतिक संरचना अर्थात् घर र एउटा सुरक्षित भविष्यबीच वास्तवमा के फरक होला?